नेकपा एमालेको शनिबार बसेको सचिवालय बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सार्ने निर्णय गरेको छ भने धेरैजसो क्षेत्रका प्रत्यक्षतर्फ निर्वाचन लड्ने उम्मेद्वारहरूलाई टिकट वितरण समेत गरिएको छ। पार्टी बैठकको निर्णय अनुसार नै विभिन्न जिल्ला र क्षेत्रमा उम्मेद्वारहरू टुङ्गो लगाइए पनि केही क्षेत्रमा भने उम्मेद्वार टुङ्गो लागेका छैनन्। उक्त बाँकी रहेका जिल्ला र क्षेत्रहरूमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पुनः छलफल गरेर उम्मेद्वार टुङ्ग्याउने जनाइएको छ।
केही जिल्लाको खाली राखेको छ, त्यो अध्यक्षले फेरि छलफल गरेर त्यसलाई फेरि भोलि या पर्सिसम्म फेरि बाहिर ल्याउने घोषणा गर्ने भनेर आजको बैठक अब यही उम्मेदवारको चयनसँगै समापन भएको मैले अब अध्यक्षले त्यहाँ जानकारी दिनुभयो र समापन भएको छ। धन्यवाद।
विशेष गरी अध्यक्ष ओलीले आफूसहित आफू निकटका नेताहरूलाई टिकट वितरण गरेर धेरैजसो क्षेत्रका लागि उम्मेद्वार टुङ्गो लगाएका छन्। ओलीको टिकट वितरणको विषयलाई लिएर भने यति बेला राजनीतिक टीका टिप्पणी बढेको छ। मुख्यतः उनले पार्टीको 11औं महाधिवेशनमा आफू विरुद्ध प्यानल नै बनाएर मैदानमा उत्रिएका ईश्वर पोखरेल पक्षका नेताहरूलाई टिकट वितरणमा छानी छानी पाखा लगाएको आरोप लागिरहेका छन्। आन्तरिक निर्वाचनमा उपमहासचिव नै जितेका नेता योगेश भट्टराईलाई नै पनि टिकट नदिएको भन्दै ओलीको चौतर्फी आलोचना भइरहेको छ। ईश्वरसँगै को को पाखा? ओलीले टिकट वितरणमा गरेको विभेदलाई ईश्वर पक्षले महाधिवेशनको रिस फेरेको रूपमा व्याख्या गरिरहेको छ। 11औं महाधिवेशनमा ईश्वर पक्षमा रहेर चुनाव लडेका तर निर्वाचनका लागि हेभी वेट नै रहेका नेताहरूलाई टिकटबाट वञ्चित गरिनु दुःखद भएको नेताहरूको दावी छ, जसमा ईश्वर पोखरेल स्वयंलाई नै टिकट दिइएको छैन। ईश्वर पोखरेल अघिल्लो निर्वाचनमा काठमाडौँ 5बाट उम्मेद्वार बनेका थिए। उनले हालै सम्पन्न पार्टीको महाधिवेशनको अध्यक्षमा उम्मेदवारी दिएर ओलीलाई चुनौती दिएपछि उनलाई अहिले टिकट नै नदिएको हो। ईश्वरसँगै उनको प्यानलबाट चुनावी प्रतिस्पर्धामा गएका अन्य दर्जनौं नेताहरूलाई पनि ओलीले टिकटबाट वञ्चित गरेका छन्। महासचिवमा पराजित सुरेन्द्र पाण्डेसँगै गोकुल बास्कोटा, ठाकुर गैरे, कर्ण थापा, कृष्णगोपाल श्रेष्ठ, छविलाल विश्वकर्मा, विष्णु रिजाल र उषा किरण तिमल्सिना जस्ता चर्चित नेताहरूले नै टिकट पाएका छैनन्। टिकटबाट वञ्चित नेताहरू के भन्छन्? विगतमा जित्ने हासिल गर्दै आएका तथा यो पटक पनि जित्ने सम्भावना रहेका नेताहरूलाई नै टिकट नदिएपछि एमालेका केही नेताहरूले असन्तुष्टि जनाएका छन्, जसमा नेता विष्णु रिजालले आफू दैलेख 2 का लागि जिल्ला र प्रदेशबाट 1 नम्बरमा सिफारिस भए पनि तेस्रो पटक आफू नेतृत्वको रोजाइमा पर्न नसकेको भन्दै गुनासो पोखेका छन्। उनले फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, आफ्नो क्षमताले देश विदेशका मञ्चहरूमा सहभागी हुनु, कसैसँग मालपानीका लागि हात नपसार्नु मेरो कमजोरी हो भने यसमा भन्नु केही छैन। राजनीतिमा अगाडिबाट प्रतिस्पर्धा गर्न नसकेपछि व्यक्तिगत प्रतिष्ठामाथि आक्रमण गर्ने कायरहरूप्रति जति घृणा गरे पनि कमै हुन्छ। अर्की नेत्री उषा किरण तिमसिनाले पनि अध्यक्ष ओलीले गरेको टिकट वितरणको विषयमा असन्तुष्टि जनाएकी छन्। उनले अघिल्लो निर्वाचनमा पाल्पा 2बाट जित हासिल गरेका ठाकुर गैरेको नाम कटाएर विष्णु पौडेललाई उम्मेद्वार बनाएको भन्दै असन्तुष्टि पोखेकी छन्। उनले भनेकी छन्, ठाकुर गैरेको पाप लाग्छ है विष्णु कमरेड, गैरेको नाम जिल्ला र प्रदेशबाट सिफारिस भएको थियो। यद्यपि ओलीले उनको नाम हटाएर उपाध्यक्ष विष्णु पौडेलको नाम पठाएका हुन्। उता उपमहासचिव योगेश भट्टराईले पनि पार्टी बैठकमै टिकट वितरणको विषयमा विमति राखेको बताइएको छ। आफू नै सम्मिलित सचिवालय बैठकमा आफैले टिकट नपाएपछि योगेश सशङ्कित छन्। यद्यपि उनले अझै टिकट प्राप्त गर्ने अपेक्षा राखेको देखिन्छ। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भनेका छन्, निर्णय सुनेर विचलित नहुन अनुरोध गर्दछु। अझ उच्च मनोबल र एकताका साथ नेकपा एमालेका उम्मेद्वारहरूलाई विजयी बनाउन आफ्नो ठाउँ र हैसियतबाट सक्रिय रहन आह्वान गर्दछु। ओलीले टिकट वितरणमा आफू विरुद्ध लागेका नेताहरूलाई किनाराकृत गर्न खोजेको प्रष्ट देखिएको छ। ओलीमाथि विगतमा पनि प्रतिशोधको राजनीति गर्ने गरेको आरोप लाग्दै आएका छन्। ओलीले निर्वाचनको टिकट वितरणमा पनि फेरि यही चरित्र प्रस्तुत गरेको भन्दै ईश्वर पक्षका नेताहरूले आक्रोश पोखिरहेका छन्।